पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक सर्वोच्च अदालतको आदेशपछि हिरासत बाहिर भए पनि उनीहरूमाथिको अनुसन्धान भने जारी रहेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालत नेपालका न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै थपिएको म्याद सकिएपछि पुनः म्याद नथप्न आदेश दिएपछि दुवैजना हाजिरी जमानीमा रिहा भएका हुन्। अदालतले भने अनुसन्धान रोक्न कुनै आदेश नदिएको स्पष्ट पारेको छ। अदालतले उनीहरूलाई थुनामा राखेर अनुसन्धान गर्नु आवश्यक नभएको भन्दै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 अनुसार थुना बाहिर राखेर अनुसन्धान अघि बढाउन निर्देशन दिएको हो। सोही आधारमा प्रहरी प्रशासनले दुवैजनालाई परिवारको जिम्मा लगाएर रिहा गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार दुवैजनाको बयान लिने काम पूरा भए पनि थप अनुसन्धान अझै बाँकी छ। प्रहरीका अनुसार आवश्यक परेमा उनीहरूलाई पुनः उपस्थित गराइनेछ र अनुसन्धान प्रतिवेदन तयार गरी सरकारी वकिल कार्यालयमा बुझाइनेछ। यो अनुसन्धान भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनका क्रममा भएको हिंसात्मक घटनासँग सम्बन्धित रहेको बताइएको छ, जसमा लापरवाहीका कारण ज्यान गएको आरोपमा अनुसन्धान अघि बढाइएको हो। गठित जाँचबुझ आयोगको सिफारिसपछि पक्राउ प्रक्रिया अघि बढाइएको थियो। अदालतले भने अनुसन्धानलाई छिटो टुङ्ग्याउनु पर्ने र पर्याप्त आधार भएमा मात्र थुनामा राख्नुपर्ने उल्लेख गरेको छ। साथै ओलीको स्वास्थ्य अवस्थालाई पनि ध्यानमा राखेर हाजिरी जमानीमा छाड्ने निर्णय गरिएको हो। अब प्रहरी अनुसन्धान पूरा भएपछि प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश हुनेछ। त्यसपछि मुद्दा चल्ने वा नचल्ने निर्णय हुने र आवश्यक परेमा अदालतमा अभियोजन दर्ता हुने प्रक्रिया अगाडि बढाइनेछ। यसैबीच अनुसन्धान अझै जारी रहेकाले यो मुद्दा कानुनी प्रक्रियाको प्रारम्भिक चरणमै रहेको प्रहरी स्रोतले जनाएको छ।